आयोजनाको टनेल, पावर हाउस, बाँध र इन्टेक लगायतका मुख्य काम अन्तिम चरणमा पुगेकोले चालु आर्थिक वर्षभित्रै उत्पादन थाल्ने आयोजनाका इन्जिनियर शरद बास्तोलाले बताउनु भएको छ। अहिले पूर्ण चरण 24 घण्टा काम भइरहेको इन्जिनियर बास्तोलाको भनाइ छ। काम धमाधम थालिएकोले असारभित्रै परीक्षण उत्पादन सुरु गर्ने तयारी पनि छ। अहिले 300 भन्दा बढी कामदारले समय मिलाएर काम गरिरहेको बास्तोलाले बताउनुभयो। आयोजनाका अनुसार गएको असोजमै उत्पादन दिने लक्ष्य रहेकोमा भूकम्प र नाकाबन्दीका कारण निर्माण कार्य लम्बिएको हो। आयोजनाले बाँध, पावर हाउस र टनेलको कामलाई अहिले बढी प्राथमिकतामा राखिदिएको छ। नदी सतहदेखि टनेलसम्म पुग्ने क्षेत्रको काम 90% भन्दा बढी सकिएको आयोजनाले जनाएको छ। पातीचौरबाट सुरु भई 42 मिटर टनेल चुवाको परादीमा टुङ्गिने गर्दछ। टनेलको इनलेट, आउटलेट, अरिट 1 र 2 गरी 4 ठाउँबाट खनिएकोले सबैतिरको काम अन्तिम चरणमा छ। 4200 मिटर सुरुङमध्ये अब करिब 300 मिटर मात्र खन्न बाँकी रहेको आयोजनाले जनाएको छ। आयोजना पूरा भएपछि वार्षिक 11 करोड 70 लाख युनिट विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। यसको लागत 3 अर्ब 60 करोड रुपियाँको अनुमान भए पनि निर्माण अवधि लम्बिएसँगै लागतमा पनि केही वृद्धि हुन सक्ने आयोजनाका प्रमुख पवन कुमार यादवले जानकारी गराउनुभयो। आयोजनाको काम मनाङ ट्रेड लिङ्क र साउथ एसियन इन्फ्रास्ट्रक्चरले लिएको छ।